बहादुर रायमाझीज्यू, उपाध्यक्ष निवर्तमान उपाध्यक्ष कर्ण मल्लज्यू, 5 नम्बर प्रदेशका अध्यक्ष महासचिव रोशन दाहालज्यू र केन्द्रीय सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने जिल्ला अध्यक्षज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू, डायसमा आसीन सम्पूर्ण अतिथिगणहरू र निर्माण व्यवसायी साथीहरू, मेरो कार्य समिति साथीहरू र विभिन्न पत्रकार मित्रहरू, साथीहरू, पत्रकार मित्रहरू, सहयोगी हातहरू बढाउने मित्रहरूलाई म लगायत मेरो कार्य समितिको टिम र बाँके निर्माण सेवा, बाँके निर्माण व्यवसाय सङ्घको तर्फबाट हार्दिक मुरी मुरी धन्यवाद दिन टक्र्याउन चाहन्छु। अब यहाँ सम्पन्न गर्नुपर्ने भन्ने हामी पनि आफू व्यवसायहरू जिम्मेवारी हुनुपर्छ भन्ने मेरो कुरा चाहिँ हो। हामी व्यवसायहरूले निर्माणको ठेक्का लिने मात्रै प्रतिस्पर्धा हुन्छ, सक्नुपर्ने चाहिँ हाम्रो दायित्वबाट अलिक टाढा भएको त्यो कुरालाई अहिलेका जुन नियमहरू बनेका छन्, अहिलेका ऐनहरू आएका छन्, त्यसले बाँधिएको कुरा पनि अग्रज दाजुहरूले भनिसक्नु भएको छ। र धेरै महासङ्घले पनि धेरै कुराहरू उठायो, धेरै कुराहरूको आन्दोलनमा सहभागी जनायौँ। तर अब साना साना व्यवसायहरूका अब मागहरू पुरा भएको छैनन् भन्ने कुरा आएको छ। अब त्यो मागहरूलाई पनि बिस्तारै महासङ्घले पनि सोच्नुपर्ने कुरा त हो। अब हामी धेरै निर्माण व्यवसाय साना डी क्लासका छौँ। अब हामी व्यवसायले पनि ठुलो काम गर्नलाई ठुलो खालको सपना देख्नुपर्ने जरुरी पनि छ जस्तो छ अहिलेको समय, मेरो धारणा हो। र धारणा हो। अब मेरो महासङ्घलाई भनाइहरू त केही खासै छैन। त्यसमा जुन हामी जेबी जानलाई जुन लिड पार्टनरहरूको अहिले कुराहरू उठेको छ, सानालाई पनि माथि उठाउनले महासङ्घले अहिलेको नेतृत्वले पहल गरोस्। हामी साना व्यवसायलाई पनि एकैचोटि नगर्ने, स्टेप स्टेप गरेर अलि माथिसम्म लैजाने पहल गरोस् भन्ने मेरो भनाइ हो। अब विभिन्न भनौँ बाँकेमा त पुरानै जिल्ला भए तापनि सबै निर्माण व्यवसाय साना व्यवसाय नै छौँ। अब यो व्यवसायलाई अलिकति मर्यादित बनाउने भन्ने पनि हामी अहिले आएको कार्य समितिहरू पनि अलि त्यसमा अलि प्रतिबद्धता पनि छ। भएका कामहरू समयमा सक्ने, राज्यलाई मात्र हामीले दोष लाउने गरेका छौँ, राज्यलाई दोष लाएर पनि हुँदैन। हामीले निर्माण गर्छौँ भनेर सम्झौता गरिसकेका कामहरू त ट्याममा समयमा सम्पन्न गर्ने हाम्रो पनि निर्माण व्यवसायको पनि दायित्व हुनुपर्छ र दायित्व हुन जरुरी पनि छ।